पूर्व नवलपरासीतर्फ लाग्न निर्देशन दिनुभयो। यसै घेराबन्दीकै क्रममा सुनौल पाल्पाका घाइतेहरूमाथि दुश्मनले हमला गरे पनि सुरक्षित गर्न सकियो।
रमाइलो कस्तो छ भनौँ न यात्रा?
एकदम रमाइलो छ।
यो बिचमा तपाईँ युद्धमा पनि जानुभयो नि होइन, वारमा पनि कुन कुनमा जानुभयो?
हजुर हजुर, मैं दुम्लादेखि सुरु गरेर दुम्ला, फेरि उता के तानसेन, फेरि तानसेनका बाद तानसेन अगाडि फेरि भटुके, भटुके भन्दा सुनौल, होइन, त्यस्तो त्यस्तो गर्दै आउँदैछु।
ठिक ठिक। सबभन्दा तपाईँले अहिले सम्झिने वार चाहिँ कुन छ?
सम्झने बार जो पाल्पा।
ए, तपाईँले घाइतेहरूको उपचारमा पनि सामेल हुनुभयो तपाईँ?
हजुर हजुर, मेन।
ए हजुर।
पूर्वी पाल्पाको घेराबन्दी असफल भएपछि पश्चिम पाल्पा, रूपन्देही उत्तर, अर्घाखाँची पूर्व क्षेत्रलाई केन्द्र बनाएर दुश्मनले चौथो घेराबन्दी गर्यो। फागुन 14 गतेदेखि गरिएको उक्त घेराबन्दी क्षेत्रमा चौथो र सातौं डिभिजनहरू रहेका थिए। देशभरिकै छानिएको शक्ति ल्याइएको उक्त घेराबन्दीलाई ध्वस्त गर्न दुवै डिभिजनहरू उच्च मनोबल र जित्ने तीव्र इच्छा शक्तिका साथ लागि परे। फागुन 14 गते सत्यवतीको धरमपानी सातौं डिभिजन लामो समयसम्म बस्दा पोजिसन खुल्न गयो। पोजिसन ग्यारेन्टी गरी छक्क्याएर आएको दुश्मनलाई आक्रमण गर्न पोजिसन बदल्दै गर्दा मुठभेड सुरु भयो। भूगोलको जानकारी नै नलिई दुश्मनमाथि आक्रमण गर्न सबै शक्ति अगाडि बढ्दा पछाडिबाट दुश्मनले उच्च भूगोल कब्जामा लिई एलएमजी ग्रुपलाई निशानामा पार्दा क्षति भयो। उक्त भिडन्तमा दुश्मनको 5 जनाको सफाया हुनुको साथै एक दर्जन घाइते भए। उक्त मोर्चामा comrade Kishore, comrade Junita, comrade Nabin, comrade Kshitij, comrade Nishtha, comrade Nishan, comrade Tufan र कमरेड बृहस्पतिको शहादत भयो। हारमा पनि नहार्ने जनमुक्ति सेनाको उच्च मनोबलका साथ शहीदहरूको सम्झना गर्दै जित्ने अठोटका साथ पश्चिम पाल्पामा आएको दुश्मन छानिएको फोर्सलाई ध्वस्त पार्न दुवै डिभिजनहरू उत्तर तिनगिरीतर्फ लागे।
संख्यामा माओवादीहरू रहेको आशंकामा रूपन्देहीको सालकोशीबाट गल्तीमा गएको सुरक्षा फौज र माओवादी बीच भिडन्त भएको।
16 गते बिहानै तिनगिरीमा भीषण लडाईँ सुरु भयो।
यसरी नहान्ने, यताबाट यसरी नहान्ने। ए गइछ गइछ, उता गइछ, त्यहाँ जा, टेकेर हान्छ हान्छ। ए महिमा, ए महिमा, त्यसरी हान्छ। माथिबाट फायर कोही गर्दैन, मिलाएर हान, मिलाएर। ए महिमा, कभरमा जा, कभरमा, कभर भाइ। हेलो हेलो भाइ, हेलो भाइ, दाइ माथिबाट केही आएको छैन।
के यहाँबाट गर्न सकिन्न।
ग्रेनेड हान्न पर्छ त, ग्रेनेड पछाडिबाट गएर जान्छ।
उताबाट कोही आएको छैन के दाइ, उताबाट कोही आएको छैन, यहाँबाट गएर कसरी जाने के, उताबाट अगाडि जान भन्नुहोस्।
कहाँबाट? यता पनि क्लियर गर्नु पर्यो है।
यहाँबाट
भाइ
यहाँ।
त्यसलाई हान, त्यसलाई हान, त्यो खोल्ने हान, त्यसलाई हान, त्यसलाई हान, त्यसलाई अलि माथि हान, माथि। अगाडि के छोरालाई ए एमिङ लिएर हान न यार त्यसलाई। ए ढुङ्गाको साइडमा एमिङ लिएर पुरै बसेको छ नि, हान्दिनँ त्यसलाई। एमिङ लिएर हान राम्रोसँग। पुरा बसेको छ, यता आउनु हेर्नुहोस् त, पुरा देखिन्छ। एकजना वर ढलेको छ, तिनजना ढुङ्गाको कभर लिएर बसेका छन्, स्पष्ट देखिन्छ। हानिरहेको छ कि त्यस्तै
तल पेल्नुहोस् त सोझै गरिदिनु पर्यो है। अनि यतापट्टि पनि ग्रेनेड पेल्नु पर्यो पछाडि भएको सबै।
ढुङ्गा कभर छैन, त्यो उताको ढुङ्गा कभर छ, यताको केही पनि छैन। त्यसलाई डिस्चार्ज हान, डिस्चार्ज के, ए डिस्चार्ज, डिस्चार्ज कलमा यता डिस्चार्ज हानिदियो के, डिस्चार्ज उता ढुङ्गा साइडमा डिस्चार्ज हानिदिने। ऊ यताबाट देखिँदैन, डिस्चार्ज हान्नु त्यो ढुङ्गा कहाँ रोडको साइडमा कर लिएर बसेको छ, त्यसलाई ठोक। माथिबाट गिर्ने जाने भन त। ए पारीकोलाई गिर्ने जाने भन्ने के, माथिकोलाई।
माथिबाट पेलाले तल पेला ढुङ्गा अलि उतापट्टि उता उता हान माथि होइन, अलि उता पर तल। ए
ए माथिबाट ढुङ्गा र गिर्ने डान।
अगाडि अलि उतापट्टि उतापट्टि
यता गहिरो साइडबाट जाने
उता पेल ढुङ्गा उता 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 पेल पर
ए ढुङ्गा पल्लो साइड जानु, सल्लाहको रुखबाट तल, त्यो सल्लाहको रुखबाट तल ढुङ्गा।
सल्लाहको बिचबाट सल्लाहको रुखबाट सल्लाहको रुखबाट हान, सल्लाहको रुखबाट ढुङ्गा हान बस्दरी तल छिटो तल के हेरेको छ।
ए माथिकोलाई छिटो ढुङ्गा तल आयो। ए उताकोलाई हान्यो, उताकोलाई हान्यो, उता। ए दाइ त्यो माथिबाट त्यहाँ डिस्चार्ज हानिदिनु पऱ्यो के। एउटा मऱ्यो, एउटा मऱ्यो, साले मऱ्यो, एउटा मऱ्यो, एउटा मऱ्यो।
ल पेल माथिबाट अलि उता उता पेल
ए एउटा मऱ्यो फेरि हान।
छिटो गर छिटो मरिगयो मर्यो लाग्यो लाग्यो ढुङ्गा छिटो पेल छिटो पेल छिटो। ए मण्डल अगाडि पेल अगाडि मण्डल
ए उताकोलाई त्यहाँ गिर्ने डान, डिस्चार्ज, डिस्चार्ज।
छिटो ए मण्डल